चन्दन अक्षता फुल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैसँग पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलप्रभु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब यहाँ मात्र बसेर के हुन्छ यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो, उहाँ घरको हेरविचार पनि गर्ने कोही छैन, आज्ञा पाए जाँदा हुँ भनेर यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, ये एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा मातारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिने पाल्ने तिमीलाई। पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दैछन्, हे स्वामी, जानका मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसौँली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्दैनौ, किनभने हाम्रो घर टाढा छ, बाटोमा ठुला ठुला पर्वत चढ्नु पर्दछ, फेरि कति दिन वनमा नै बास बस्नु पर्दछ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ।
यस्तो मुखमा घाम भयो चिर्मिरी
तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दागा गरेर तिमीलाई हरण गरेर पो लैजाला कि, यस अर्थले तिमी यहीँ बस, जाने कुरा नगर भनेर म फेरि चाँडै नै आइपुग्छु, चाँडै 2 महिना म आउनेछु।
मलाई चाहिँ देऊ न, यता गर
यस्तो शिव शर्माको वचन सुनेपछि सुनेर गोमा ब्राह्मणी भन्दैछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभए म 2 घन्टा पनि बस्न सक्दिनँ।
हो, त्यहाँ उठ
फेरि शीत ताप भोक इत्यादिले दुःख पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्दा जन्तुको भय हुन्छ भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही गति मेरो जस्तो भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए तिम्री पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भने शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी, गोमा जान्छु भनेर नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि जे भने पनि तिमी मात्र एउटा छौ, तिमीले यस्तो काम गरे हाम्रो को समार गर्ला, पानीसम्म पनि कसले खान देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्दछन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुनुहुन्छ, पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन, सबै शास्त्र पुराण तिमीहरूले हेरेकै जानेकै छ, म के भनौँ। स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे बेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाटे हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसैले समार गर्ला, फेरि बढेकी छोरीले माइत बस्नु पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ त, जाऊ भनी आँखादेखि आँसुका धारा बलिन्द्र खसाएर नाना वस्त्रालङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिएर डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भने डोलेहरूलाई हराए। शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां गोमा पति गृह गमनम नाम एकविंश। सुनिसकेपछि श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलवः सकल जगन्मन्न मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमन लिन दल निभक्षेण कृष्ण काले बर्खतु परजन्य पृथिवी शास्यशालिनी देशोऽयं शुभरहितो वर्ण सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारार धवला या शुभ्रवस्त्रावृता या वीरव्रतन्न मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्येपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मनवा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। ओम श्री स्वस्थानी देव्यै नमः।